बिचको केही खोज्नु पर्यो अर्को। भन्दा मेरो के प्रस्ताव छ भने पार्टीमा मैले कुरा राखेको छु, तल्लो कमिटीले उपल्लो कमिटी बनाउनु पाउनुपर्छ, जनता समेतको राय समेत त्यहाँ राखेर गर्नुपर्छ। धेरै सेल कमिटीहरूले एउटा टोल कमिटी बनाउने, टोल कमिटीमा बस्ने मान्छेको मूल्याङ्कन, त्यसले पार्टीप्रति अलिकति इमान्दार छ, जनताप्रति कति उत्तरदायी छ, आफ्ना आचार विचारमा कतिको अलिकति त्यसले ठिक प्रकारको कार्यशैली कस्तो छ, तिनले मूल्याङ्कन गर्छन् नि, तिनले अनुभूति गरेका हुन्छन् नि। यहाँ सांस्कृतिक अब क्षेत्रका नेताहरू, यहाँको केन्द्रीय कमिटी अथवा के कमिटी छ यहाँ तपाईँहरू के छ थाहा भएन, अथवा पदाधिकारीहरू कस्ता छन् तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला नि। हामी कस्ता छौँ हाम्रो मातहत कमिटीले मूल्याङ्कन गरे होला नि। तिनको मूल्याङ्कनमा निर्माण गरियो भने हुन्थ्यो कि भन्ने लागिरहेछ मलाई। वडा कमिटीहरूले पालिका कमिटी बनाउने, वडा कमिटीहरू भेला गर्ने, छलफल गर्ने, ल है नम्बर दिने, यसमा यो, यसमा यो, यसमा यो। जनताको पनि राय लिने, उपल्लो कमिटीले त्यसलाई सहमति गरिदिने, पालिकाले जिल्ला बनाउने, जिल्ला प्रदेश, जिल्लाले प्रदेश बनाउने, प्रदेश र जिल्ला मिलेर केन्द्र बनाउने, त्यो रिपोर्टका आधारमा केन्द्रले बनाउने भनौँ न, एउटा कुनै विधि हुनसक्छ कि, त्यतातिर पनि हामीले सोच्नुपर्नेछ। अब हामीले युद्धकालीन पार्टी बनायौँ, शान्तिकालीन पार्टी हामीले बनाउन सकिरहेको छैन। अहिले आएर महसुस सबैलाई, हामी सबैलाई भइरहेछ। अब एउटा भनाइ अहिले आइरहेको छ क्या, पार्टी बन्ने एउटा भनाइ आइरहेछ। अब आफ्नै खुट्टामा उभिएको पार्टी बनाऊ है, आफ्नै खुट्टामा भर पर्ने खालको, हामी आफैमा आफ्नै तागतमा भर परौँ है भन्ने कुरा अहिले सबैबाट, धेरै देशभरिबाट धेरै साथीहरूले त्यही भनिरहेछ, हामीलाई पनि त्यही अनुभूति भइरहेछ है। हामी अस्ति कार्यक्रममा छलफल गऱ्यौँ, हामीले पनि त्यही कुरा गऱ्यौँ, ल है अब त भएन, हामी आफ्नै खुट्टामा उभियौँ भन्ने भइरहेछ है। भन्दाखेरि अब त्यसमा हामी आफ्नै खुट्टामा उभिनका लागि हाम्रा खुट्टा के हुन् भन्दा हामी त कहाँ जानु पर्यो भन्दा जनतामा जानु पर्यो, जनतामा जानु पर्यो, जनताको घेरामा हामी हुनु पर्यो, जनताको साथ हामीले जनतालाई उनका सुख दुःखमा हाम्रा सहभागिता हुनु पर्यो। र रूपान्तरण पनि त्यहीँ गएर भइन्छ। हामी यता यता आएपछि बिग्रियौँ नि त नि। युद्धमा हुँदाखेरि त दुःख कष्ट खुन पसिना चाहिँ युरिक एसिड कहिले हुनु त, आज त युरिक एसिड भएर हैरान छ, के को युरिक एसिड त्यति बेला है। यो शारीरिक रूपले पनि रूपान्तरण भएन छौँ क्या हामी है। सुगर भयो होला कतिलाई, कतिलाई के भएको होला। त्यति बेला के थियो, त्यो एउटा श्रम सबै खालको, फेरि स्कुलिङ पनि त्यति बेला युद्धमा ठुल्ठुला स्कुलिङहरू चलाइयो, 15-15 20-20 दिन स्कुलिङ चलाइयो, क्लास लिइयो, वैचारिक कुराहरू, दर्शनका कुराहरू होइन, तमाम कुराहरू गरियो। कहिलेकाहीँ माथिबाट तोकीका महान व्यक्तिहरू पनि जान्थे, तिनले उल्टो गर्थे, तर जे होस् त्यहाँ सुल्टै हामीले गर्थ्यौँ होइन। तिनका नाउँ अहिले नभनौँ, कता हराइसकेका छन् तिनीहरू। त्यस कारणले अहिले त त्यो पनि छैन। भन्दा रूपान्तर हुने कसरी? रूपान्तर हुने साँचो भनेको जनतै हो, जनताको बिचमा गएर नै हुने हो, अर्को विकल्प छैन। वैचारिक अध्ययन छलफलबाट हामी धेरै पर छौँ। त्यति बेला केही न केही लेखिन्थ्यो, केही न केही किताब पढिन्थ्यो, किताब खोजेर कहाँ गएर होइन के अरे जनयुद्धको बेला अनि कहिलेकाहीँ किताबको पसलमा जान पाउँथ्यौँ हामीले, यस्तो अवसर पर्थ्यो हामीलाई 6 महिना वर्ष दिनमा है। त्यहाँ गएर किताब सिताब बोकेर धेरै ल्याएर पढ्ने प्रतिस्पर्धा थियो। अहिले पढ्ने प्रतिस्पर्धा छैन। अहिले त्यसले कति कमायो होला, मैले कति कमाउने भन्ने प्रतिस्पर्धा छ है। भ्रष्टाचारका विरुद्ध लड्ने संस्कृति छैन। त्यसले गर्यो मैले किन नगर्ने भन्ने छ, त्यसले गर्यो मैले गर्न पाउनु पर्यो नि भन्ने छ। त्योतिर छैन। पढ्ने लेख्ने वैचारिकतिर ध्यान दिने हाम्रो संस्कृति हराइसक्यो। यो मैले आफै आफैलाई भनिरहेको छु है, तपाईँहरूलाई भने होइन फेरि, म आफैलाई भनेको हो। सांस्कृतिक कार्यक्रम हो नि त यो त, सांस्कृतिक आफैतिर हो नि, तपाईँतिर होइन नि फेरि, यो कुरा ख्याल गर्नु होला है। त्यस कारणले शान्ति प्रक्रियामा आएपछि हामीले सङ्गठनको स्वरूप भने जस्तो व्यवस्थित गर्न सकेनौँ क्या। अस्ति हाम्रो छलफल भयो एउटा, माओवादी ब्रान्डको सङ्गठन त भँदै भएन, जनयुद्धसम्म आउँदा भयो, त्यसपछि हरायो।
अब हामीले हाम्रो ब्रान्डको सङ्गठन बनाउनु पर्नेछ। त्यसको लागि जनदिशाको कुरा हो, जनसम्बन्धको कुरा हो, जनतासँग कसरी जोडिने भन्ने प्रश्न छ। जनतासँगबाट हामी धेरै कट्यौँ, कट्यो त हाम्रो घट्दै घट्दै आएको छ नि। त्यो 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 एक ठाउँ परीक्षा त हुन्छ नि हाम्रो चुनावको बेला, कति लाखबाट कति लाखमा आइसक्यो 13 लाखमा, त्यो पनि अलिअलि मन नमरी पनि धारे हातबाट दिया हुन् हामीलाई, त्यो चित्त बुझाएर त त्यो पनि दिएन होला, के गर्नु यिनलाई नदी कसलाई दिनु भन्दै दिएको पनि होला, त्यो पनि अब के हुने हो। त्यस कारणले हामी व्यापक जनताको बिचमा जानुको अर्को विकल्प छैन, जनदिशालाई लागू गर्नुको अर्को विकल्प छैन। सांस्कृतिक रूपान्तरको जो प्रश्न छ यो धेरै जटिल र गम्भीर प्रश्न हो। माओले सांस्कृतिक क्रान्ति गर्नुभयो, खुसी लागेको छ। यस्तै अध्यक्ष कमरेडले अब माओले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरे, म अरू किन नगर्ने भन्दाखेरि हामीलाई खुसी छ। हामीले भनेका छौँ कि आन्दोलनमा नेतृत्वलाई मद्दत गर्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ। मलाई यो बिचमा अस्ति मैले केन्द्रीय समितिलाई नि भने एउटा अनुभूति के भयो भन्दाखेरि प्रतिगमन गर्दा पनि साथ दिने मान्छे छन्, कस्तो हो है, अनि प्रतिगमन गर्दा पनि हुङ्कार गरेर तर्साइरहेछ मान्छेलाई। एउटा टिम जस्तो त्यो सिक्नुपर्ने कुरा हो, तर प्रतिगमनलाई साथ दिने सिक्ने भने होइन मैले, त्यस्तो मजबुत टिम र केन्द्रीकरण हुने कुरा हामी केन्द्रीकरण हुँदैन। यस्तो छिट्के के अरे के भन्छ छिट्के दाउ हानिहाल्छौँ पाए पनि। टिम विश्वासिलो दीर्घकालीन रूपले परसम्म गएर ल यो गर्ने भन्ने लक्ष्यमा हामी केन्द्रित हुँदै हुँदैनौँ। राम्रो गीत एउटाले गायो भने त्यसले यस्तो राम्रो हो नि त, त्यो कला सम्मान गर्नु पऱ्यो नि, सिक्नु पऱ्यो नि त्यो गीत गाएपछि त त्यसले भन्ने खालको संस्कृति तपाईँहरूलाई बनाएन। यस्तो संस्कृति हामीमा छ है। ए बाबा एक्लै एक्लै भने त एक्लैले गर्नुहुन्थ्यो नि, किन चाहिन्थ्यो यो कमिटी, किन चाहिन्थ्यो नेता, छुट्टै गरे हुन्थ्यो नि मैले, हुन्छ त त्यो हुँदैन नि। त्यस कारणले टिम चाहिने हो, टिम नभई हुँदैन भन्ने थाहा छ, तर टिम बनाउँदैनौँ हामी। किन किन बनाउँदैनौँ? आफ्नै कमिटीका साथीहरू किन मिल्दैनौँ हामी? किन सहकार्य गर्दैनौँ? किन खुलेर छलफल बहस गर्दैनौँ? किन औपचारिकता हामी बाँच्छौँ? अनि समाजवाद ल्याउँछौँ हामी? कुण्ठित हुँदै हुँदै जल्दै जल्दै सिद्धिन्छौँ, केही आउँदैन समाज। त्यस कारणले हरेक तहमा हरेक ठाउँमा गुट होइन, एउटा सशक्त टिमको आवश्यकता छ। विभिन्न क्षमता हुन्छन्, क्षमताका मान्छेका समान हुँदैनन्, विभिन्न क्षमता हुन्छन्, विभिन्न कलाहरू हुन्छन्। ती सबै क्षमता र कलाको समायोजन गर्दै आफ्नो ठाउँमा भूमिका खेल्न सक्ने हरेकले पनि सक्छ। युद्धकालमा मेरो डिभिजन कार्यालयमा के एक दर्जन जति मान्छेहरू थिए जो बोल्दैन थिए, गरेपछि बुझिहाल्नु उनका क्षमता थिए, ठुलो एउटा फर्मेसनै थियो। त भन्दाखेरि क्षमताहरूलाई वृद्धि गर्दै, भएको क्षमतालाई सङ्गठित गर्दै, टिमबद्ध गर्दै जाने साझा कुरा हो यो क्या। समाजवाद त साझा कुरा हो नि, वर्गको, हाम्रा वर्गको साझा हो। फेरि समाजवाद पुँजीपति वर्ग हुँदैन। त्यहाँ पुग्ने हो भने हामीले साझा हातेमालो गर्नुपर्छ। छिट्की दाउ हानेर हुँदैन, धारे हात लाएर हुँदैन, छलछाम षड्यन्त्र गरेर हुँदैन। खुला भएर, खुला र स्पष्ट भएर गर्ने भने खुला र स्पष्ट भएर गर्ने हो। सबैका समान क्षमता खोज्ने पनि होइन, सबैले बराबरी काम गर्नुपर्छ भन्ने पनि होइन, जति सकिन्छ त्यति गर्ने, तर समाजवादकै लागि योगदान गर्ने, आन्दोलनकै लागि योगदान गर्ने, पार्टीकै लागि योगदान गर्ने कुरा हामीले गऱ्यौँ भने र आर्थिक विकास सँगसँगै सांस्कृतिक रूपान्तरको अभियान पनि त्यत्तिकै तीव्र बनाएर जानुपर्छ। त्यो आर्थिक जगमै राजनैतिक संरचना खडा हुने हो। राजनैतिक संरचनाभन्दा माथि सांस्कृतिक संरचना, सांस्कृतिक सत्ता, सांस्कृतिक अझ त्यसको उच्च रूप हो। त्यस कारणले यो रूपान्तरण वर्ग सङ्घर्ष, उत्पादन सङ्घर्ष, वैज्ञानिक प्रयोग सँगसँगै विचारको निर्माण गर्दै त्यो विचारलाई कार्यान्वयन गर्ने क्रममा त्यसका विभिन्न ठाउँमा सांस्कृतिक पक्ष गीत गाउने मात्रै होइन, यसका विविध विधाहरू छन्, धेरै विधाहरू छन्, धेरै विधाभित्र ती कुराहरूलाई पार्टीका धेरै जनसङ्गठन छन् त्यहाँभित्र र समाजका विभिन्न मनोविज्ञानहरू छन् त्यहाँभित्र, वर्गका पनि विभिन्न वर्ग छन्, ती वर्गको एउटा हाम्रो साथमा आउने वर्गहरूलाई साथमा लिएर जाने खालको एउटा संस्कृतिको विकास हामीले गर्नुपर्छ भन्यो भने हामी अगाडि बढ्छौँ। प्रेमका कुरा यहाँ अघि यहाँ उठ्या मैले सुने। अब हामी त्यो जससूत्रे कम्युनिस्टबाट होइन कि जससूत्रे चिन्तनबाट होइन कि हामी प्रगतिशील मान्यताबाट अगाडि बढ्ने हो। जसले त्यो गीत गाउनुहुन्न भन्छ त्यसैले कोठामा गएर त्यो गीत गाउँछ। किनभने वर्गीय प्रेम राजनैतिक आन्दोलनको एउटा मुख्य कुरा हो भने समाज, मानव जीवन, मानव सभ्यता आपसी प्रेममै, सहकार्यमै, सद्भावमै र सङ्घर्षमै अगाडि बढेको छ। त्यस कारणले त्यसलाई पनि आजका युवाहरूलाई तैँले त्यो गीतै गाउन पाइन्न भने को आइदिन्छ तपाईँको कार्यक्रममा? त्यसलाई पनि सही ढङ्गले समायोजन हुन्छ। अराजकता कहीँ पनि हुँदैन, अराजकतालाई कन्ट्रोल गर्ने कुरा मात्रै हो। यति कुरा भनेर मैले यहाँ एउटा प्रश्न रहेछ, उठ्या रहेछ, म सानो एउटा कुरा तपाईँहरूलाई मेरो एउटा अनुभव, मैले एउटा गरेको ट्रायल म तपाईँहरूलाई सानो भन्न चाहन्छु र म अन्त्य गर्छु। यी सबै आन्दोलन आदि पार्टी एकता गरियो, सारा गरियो, सब गरियो। अब राजनीतिक स्थायित्व कायम गरेर समाजवादको बाटोमा लिने भनेको त पलतिर गइसक्यो। त्यो ठाउँको नाउँ नभनौँ यतापट्टि के, त्यति बुझ्नु होला। हामीसित छैन, अब यहाँ पुगिसक्यो चिज। अब हामी स्वतन्त्र हौँ कि होइनौँ हामी भन्ने प्रश्न खडा भएको छ। मलाई त्यस्तो प्रश्न खडा भएको छ। हामी पराधीन हुँदै गइरहेका छौँ। किन? नेतृत्वको कारणले, नेतृत्वको आत्मसम्मानको कारणले। हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रवादी भावना, हाम्रो पार्टीको आत्मनिर्णयको अधिकार हनाउनु भएको हेर्नुहोस् त अस्ति। ए यो पार्टीको नाम राख्न पाइन्न, ए यो पार्टी तिमी मिल्न पाउँदैन, तिमी त्यहीँ बस, तिमी त्यहीँ बस, यो भागभन्डा लगाइदिएर हेर्नुहोस् त हालत खराब छ त। हाम्रो स्वतन्त्रता छैन नि। अनि यो के गर्ने त, के त गर्नु पर्यो भनेर मैले एउटा अभियान सुरु गर्नका लागि प्रस्ताव गरेँ र समाजवादी भोलिन्टियर्स बनाउनु पर्यो भनेर प्रस्ताव गरेँ मैले मेरो निर्वाचन क्षेत्रका साथीहरूसित। धेरै लामो अन्तर्क्रिया छलफल गरियो धेरै महिनापछि र त्यसमा ग्रामीण अर्थतन्त्र, ग्रामीण शिक्षा, ग्रामीण स्वास्थ्य, ग्रामीण क्षेत्रको जनताको जीवन, त्यहाँको बेरोजगारीलाई कसरी हल गर्ने भन्ने प्रश्नहरू छन् हामीसित, हाम्रो चुनौतीको रूपमा छन्। त्यसलाई समाधान गर्ने गरी आर्थिक समृद्धि र रोजगारी, सामाजिक सांस्कृतिक रूपान्तरण, समाजमा विभेद छन्, जातीय विभेद छन्, दलितमाथि अत्याचार छ, महिलामाथि अहिले पनि महिला हिंसा छ, बालविवाह छ, है। परिवर्तनको कुरा त हामीले गऱ्यौँ, तर समाज त फेरि उही ठाउँमा छ। अझै पनि त्यहाँ अझ अब सहरतिर त सहकारी होला, गाउँतिर अझै पनि महिना ठेकी छ, नयाँ खालका सुदखोरहरू छन्, तमाम तमाम विभेदहरू त छ समाजमा। त्यसलाई पनि अन्त गर्नु। भ्रष्टाचारको संस्कृति छ, कमिसनको संस्कृति छ, होइन। नेता भनेपछि अब म त्यहाँ गएँ भने मलाई नेता भनेर फुल मालै लाउनु पर्ने त्यस्तो संस्कृति छ है। बिचरो जनताले कहाँबाट फुल खोजेर ल्याएर लाओस्। के समाजवादतिर गइरहेछौँ त भन्ने प्रश्न खडा भयो र यी प्रश्नहरूको उत्तर दिनका लागि 5 वर्षभित्र गरिबी अन्त्य गर्ने, न्यायमा आधारित एउटा न्यायपूर्ण समाज बनाउने, एउटा मोडेल बनाउने भनेर सुरु गरिएको छ। अस्ति मैले एउटा पालिकाको 1000 समूहहरूको मिटिङ गरेँ। एउटा समूहमा 5 जना छन्, 1000 समूहको एउटा मिटिङ गरियो, संयुक्त मिटिङ। र ती सबै समूह उत्पादनमा सहभागी हुने अर्थमा निर्माण भएका समूहहरू छन्। त्यो समूह र दलितको, महिलाको र अरू नयाँ युवा पुस्ताको नेतृत्व निर्माण गर्ने उद्देश्य राखिएको छ। समाजवादको नेतृत्व बनाउनु पर्यो नि त, हामीले बनाएर त समाजवाद हुँदैन, तिनले बनाउनुपर्छ भनेर त्यो नेतृत्व निर्माण गर्ने उद्देश्य राखिएको छ। र तिनले उत्पादन कार्यमा सहभागी भएर आत्मनिर्भर हुने र गरिबी अन्त्य गर्ने एउटा लक्ष्य राखिएको छ। त्यो खालको एउटा अभियान, रोजगारी र समृद्धिको एउटा अभियान, त्यहाँ भएको प्राकृतिक स्रोत साधन, उनीहरूसँग भएको विकेन्द्रित पुँजी, त्यसमा ऋण सहयोग अरू पुँजी र अहिलेको विज्ञान प्रविधिलाई जोडेर एउटा उत्पादनका साधनको रूपमा त्यसलाई गर्दै सामुदायिक स्वामित्व स्थापित गर्ने। सामुदायिक स्वामित्व भनेका छौँ हामीले, सामुदायिक स्वामित्व स्थापित गर्दै एउटा समाजवाद उन्मुख गाउँ कस्तो हुन्छ देखाउनु त पर्यो दुनियाँलाई भनेर भएन। मार्क्सले भनेको व्याख्या गर्ने त सबै छन्, बदल्नुपर्छ भनेको छ नि, प्रयास त गर्नु पर्यो, बदल्छ कि बदलिँदैन। त्यस्तो गाउँ बनाएर यस्तो हो हामीले बनाउन खोजे भनेर देखाउनु पर्ने भयो, नत्र भने यो गफै गफमा सकिने भयो भन्ने लाएर त्यो एउटा अभियान सुरु भएको छ। र त्यसका लागि जनतालाई कन्भिन्स गर्नु पर्यो। विभिन्न पक्ष विपक्ष पनि छ जनतामा। फेरि जनतालाई धेरै लामो समय लाएर केही वर्षदेखि हामीले कन्भिन्स गर्दै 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 आएर अहिले जनता त्यसमा एकदम सकारात्मक छन्। बरु पार्टीकै सङ्गठित मान्छेहरू, नेताहरू नै यो हुन्न कि भन्ने छ। जनताले यही पो हो चाहिएको हामीलाई, बल्ल पार्टीले योजना ल्यायो भन्ने ठाउँमा जनता आइपुगेको छ। त्यस कारण यो अभियानलाई एउटा मोडेल बनाएर जान सकियो भने त्यसबाट केही शिक्षाहरू प्राप्त होला र समाजवादको भावी आगामी कार्यदिशा निर्माण गर्नमा, कार्यश्रृङ्खला निर्माण गर्नमा नेताहरूको लागि एउटा खजाना त्यो बनोस्, एउटा कच्चा पदार्थ त्यहाँ होस् भनेर त्यो कुरा सुरु भएको कुरामा तपाईँलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई मौका परे ती समूहहरूसँग भेटघाट गर्ने निम्ता पनि गर्न चाहन्छु। त्यसलाई मैले एउटा नर्सरी भनेको छु। त्यो एउटा नर्सरी हो, त्यो नर्सरी हो, बिउ छरिएको छ, उम्रिन्छ कि उम्रिँदैन थाहा छैन। पानी हाल्नेले कतिको हालिदिने हो, बारबेर गर्नेले कतिको गर्ने हो, त्यसमा भर पर्छ। उम्रियो भने त्यसलाई सार्नुपर्छ। त्यस कारण नर्सरीको रूपमा अहिले एउटा ग्रामीण अर्थतन्त्रको प्रश्न उठेको हुनाले यो ढङ्गले त्यसलाई हल गर्ने प्रयत्न, एउटा अभ्यास, एउटा अनुसन्धान भनौँ, त्यसलाई अनुसन्धान गरिँदैछ। र त्यसले आफ्ना गाउँका शिक्षा, स्वास्थ्य लगायतका कामहरू र सामाजिक रूपान्तरका काम पनि। अब महिलाहरूको हातमा स्वामित्व छैन, संविधानमा त छ तर छैन व्यवहारमा, उनको हातमा पनि त्यहाँ स्वामित्व आउनु पर्यो। गरिब दलितहरू छ तिनीहरू पनि सबभन्दा उत्पीडित, तिनीहरू पनि आत्मनिर्भर हुनु पर्यो र गरिबीको अन्त्य हुनु पर्यो, सामाजिक न्याय, न्यूनतम सामाजिक न्यायका लागू हुनु पर्यो भन्ने मान्यतामा एउटा अभियान, आर्थिक समृद्धि र रोजगारीको अभियान, सामाजिक सांस्कृतिक रूपान्तरको अभियान भनेर सुरु गरिएको छ। त्यसको बारेको प्रारम्भमा भएको हुनाले त्यसका धेरै अहिले अनुभवहरू त्यति छैनन्। अहिलेसम्म आइपुग्दा समूहहरू बनाउने, तालिम दिने र तिनलाई योजना बनाउने दिशातिर अगाडि बढाइएको अवस्था छ। र हामी तिनलाई सहकार समूहहरूलाई समूहगत रूपमा श्रम गर्ने, सामूहिक उत्पादनका साधनहरूमाथि सामूहिक स्वामित्व निर्माण गर्ने एउटा सोचका साथ अगाडि बढिरहेको अवस्था छ। त्यो एउटा सानो जानकारी पनि मैले तपाईँहरूलाई गराउँदै यो म अहिले अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले, भ्याली बाहिर जानुपर्ने भएको हुनाले मैले अगाडि समय मागेँ, यसको लागि क्षमा गर्नुहोला। अब पछि आयो, अघि बोलेर गयो नभन्नुहोला, किनभने फेरि अर्को ठाउँ एउटा कार्यक्रममा भ्याली बाहिर जाने, यहीँ भए त के थिएन, भ्याली बाहिर जान समय नपुग्ने भएको हुनाले।